स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज फेरि एउटा कथा लिएर आएको छु र मलाई आशा छ यस कथाले पनि यसभन्दा अगाडिका कथाहरू जस्तै केही ज्ञान, केही सन्देश, केही उत्प्रेरणा दिनेछ भन्ने मैले आशा लिएको छु। यो कथा रहेको छ अकबर र वीरबल सम्बन्धी। राजा अकबर र मन्त्री वीरबलको कथाहरू धेरै हामीले सुन्दै आएका छौँ र सायद तपाईहरुले यो सुन्नु पनि भएको होला र जसले सुन्नु भएको छैन उहाँले एकदमै ध्यान दिएर सुन्नुहोला। जीवनमा एउटा उपयोगी कथा हुन सक्छ र तपाईँ आफ्ना घरमा रहेका बच्चाहरूलाई यो सुनाउन सक्नुहुन्छ र यसबाट के हामीले सिख पनि प्राप्त गर्न सक्छौँ। राजा अकबर र उनका मन्त्री वीरबल धेरै नै चलाक, धेरै नै बुद्धिमानी थिए र राजाले बेला बेलामा विभिन्न समस्याहरू ल्याइ पुर्याउँथे र त्यो समाधान गर्नु वीरबललाई बेला बेलामा त साह्रै गाह्रो पनि हुन्थ्यो। यस्तै एउटा समस्याको बारेमा यो कथा रहेको छ। अहिले हामीहरू पनि एउटा समस्यामै छौँ, सारा विश्व एउटा समस्यामा छ। तपाईहरु सबै घरमा बसिरहनु भएको होला, के गर्ने कसो गर्ने भन्ने भइरह होला र मलाई पनि त्यही एउटा घरमा बसिरहेको अवधिमा एउटा सृजनात्मक काम गरौँ भनेर यो कथा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो कथा म सानो हुँदाखेरि, करिब म 5-6 वर्षको हुँदाखेरि मेरो मम्मीले मलाई सुनाउनु भएको कथा हो र आज धेरै वर्ष पछाडि अलिकति समय सापेक्ष यो मिल्न गएको हुनाले अहिलेको माहौलसँग मैले यो कथा यहाँ राख्दैछु। राजा अकबरको जन्मोत्सवको दिनमा ठुलो एउटा कार्यक्रमको आयोजना गरिएको रहेछ। धेरै टाढा टाढाबाट विभिन्न राजाहरू, व्यापारीहरू, ठुला ठुला चाहिँ ओहदाका मान्छेहरूलाई बोलाइएको रहेछ दरबारमा। दरबारमा हरेक कुराहरूको व्यवस्था, खानपानदेखि लिएर हरेक मनोरञ्जनका नाच गानदेखि हरेक कुराहरूको खेलकुद प्रतियोगिता सबैको आयोजना गरिएको रहेछ। सबैजना एकदमै राजाको यो व्यवस्था देखेर एकदमै खुसी पनि थिए र पाहुनाहरूको मनोरञ्जनको लागि एकदमै नाम चलेका नर्तकीहरू, नाच नाच्ने महिलाहरूलाई नर्तकी भन्ने चलन थियो त्यो बेलामा। टाढा टाढाबाट चाहिँ एकदमै राम्रा पैसा दिएर चाहिँ नर्तकीहरू पनि ल्याइएको रहेछ र त्यो नाच्ने क्रममा एकजना नर्तकीको नाच राजाले साह्रै मन पराएछन् अनि आफ्नो जन्मदिनको उपलक्ष्यमा उनले चाहिँ एउटा खुसीमा, एउटा एकदमै हर्ष उमङ्गमा आएर, एउटा एक किसिमको भावनामा आएर उनले नर्तकीलाई भने, मलाई तिम्रो नाच अति नै मन पर्यो, ल भन तिमीलाई के उपहार चाहियो भनेर राजाले नर्तकीलाई भन्छन्। नर्तकीले भन्छन्, महाराज तपाईँले त मलाई त पैसा दिएर लिएर आउनु भएको होइन, किन यस्तो भन्नुहुन्छ, मलाई केही चाहिँदैन महाराज भनेर चाहिँ नर्तकीको जवाब सुनेपछि राजाले होइन होइन, तिमीले केही न केही माग्नै पर्छ, माग, तिमी के माग्छौ, तिमी जे माग्छौ म दिन्छु भनेर राजाले भन्छन्। नर्तकीले भन्छ, नै महाराज मलाई केही पनि चाहिँदैन, अनि हजुरले मलाई यहाँ बोलाउनु भयो, यत्रो मान्छेको अगाडि मलाई आफ्नो कला पेश गर्ने एउटा अवसर दिनुभयो, यसमा म खुसी छु, मलाई केही चाहिँदैन भनेर उनले इन्कार गरिरहन्छन्। तर राजाले दुई तीन पटक माग कि माग, म आज धेरै खुसी छु, तिमी जे माग्छौ म दिन्छु भनेर भनेपछि नर्तकीलाई सायद अब रिस उठ्यो अथवा के भयो होइन, अथवा उनको दिमागमा के कस्तो कुरा आयो, उनले भनिन्, ल तपाईँ मलाई जे मागे दिनुहुन्छ भनेर उनले चाहिँ फेरि प्रश्न गरिन्। राजाले यति बेर बोलिसकेका थिए, त्यसैले उनले भने, तिमी जे माग्छौ म दिन्छु, ल भन। यत्रो मान्छेको अगाडि भन्नुभएको छ, फेरि भोलि गएर तपाईँ नाइ त भन्नुहुन्न। राजालाई अब आफ्नो अलिकति भनौँ न आफ्नो आत्मसम्मानको कुरा जस्तो आयो, तिमी जे माग्छौ, तिमी मेरो ज्यानै माग, म ज्यान पनि म अहिले मृत्यु यहीँ अब आफ्नो घाँटी रेट्न सक्छु भन्ने जस्तो कुरा पनि गर्न लाग्यो।
ल महाराज, उसो भए म तपाईँको मुखमा दिशा गर्न चाहन्छु, दिन सक्नुहुन्छ भनेर नर्तकीले राजालाई भनिन्। अब राजा वचनमा चुकिसकेका थिए। मैले योभन्दा अगाडि पनि तपाईँलाई भने, पहिला पहिलाका वचनहरू रामबाण जस्तै हुन्थे, मान्छेले बोल्यो त बोल्यो। महाराजलाई अप्ठ्यारो पर्यो, त्यत्रो मान्छेहरू त्यहाँ सभामा मान्छेहरू बसिरहेका छन्, वरिष्ठ मान्छेहरू, राजाहरू, विभिन्न देशका राजकुमारहरू, ठुला ठुला हस्तीहरू त्यहाँ बसिरहेका छन्। राजाले पहिला एकदमै फुर्ती फार्ती साथ जे माग्छु माग भनेको हुनाले राजालाई गाह्रो पर्यो र उनले वीरबलतिर हेरे। अब वीरबलले के गर्ने? वीरबलले पनि सहमति दिए। अनि राजाले भने, ल ठिक छ, तिमीले जे माग्यौ त्यो म पुरा गराउँछु, तर आजको सभा सकिन आँटेको छ, यो जुन तिम्रो माग छ यो अर्को सभामा पुरा गरिन्छ भनेर राजाले चाहिँ घोषणा गरे र त्यो दिनको सभा, त्यो दिनको कार्यक्रम समापन भयो। कार्यक्रम समापन भइसकेपछि सबैजना आफ्नो कक्षतिर लागे, आफ्नो विश्राम गर्ने स्थलतिर लागे। राजालाई एकदमै छटपटी भइरहेको थियो। उनले वीरबललाई आफ्नो कक्षमा बोलाए र वीरबललाई भन्लाए, वीरबल के गर्ने, यो त बहुत ठुलो समस्या आइपर्यो, मैले त्यत्रो मान्छेको अगाडि भनिदिइसकेँ, अब के गर्ने होला? राजाको छटपटी देखेर वीरबललाई पनि केही भनौँ न उनको दिमागमा कुनै कुराहरू के गर्ने र कसो गर्ने भन्ने भयो। र वीरबलले सोचे, अब यो कमसेकम पनि भोलि अथवा पर्सिको सभामा मात्र हुन्छ, केही समय बाँकी छ, केही समयको लागि भए पनि राजाको मन मैले शान्त गर्नुपर्छ, राजाको दिमाग मैले शान्त गर्नुपर्छ, अन्यथा यो बिचमा मलाई केही हुन सक्छ भनेर उनले दिमाग लगाएर भने, महाराज यति जाबो कुरा तपाईँ तनाव नलिनु न, यो त म व्यवस्था मिलाइहाल्छु, तपाईँ ढुक्क हुनु। राजाले अनि वीरबलको त्यो आत्मविश्वास अनि उनको बोली, उनको तेज, उनको आँखामा त्यो तेज, मुहारमा त्यो तेज देखेपछि राजाले सोचे वीरबलको लागि त कुनै पनि कुरा ठुलो छैन। अनि राजा पनि ल ठिक छ वीरबल भनेर अलिकति शान्त भए र राजालाई शान्त भएको देखेर वीरबल त्यहाँबाट आफ्नो महलतिर लागे। अब भन्न त भनिहाले राजालाई कि म छु, तर त्यसको समाधान वीरबलसँग पनि थिएन। वीरबल आफ्नो महलमा पुगेर उनी बसिरहेका थिए। वीरबलकी 13-14 वर्षकी छोरी थिइन्। छोरीले सधैँ झैँ बाबालाई एक गिलास पानी लिएर आइन् र पानी दिँदै भनिन्, बुवा हजुर, आज हजुरको अनुहार म मलिन मलिन देख्छु नि, के हो हजुरलाई केही समस्या परेको छ? वीरबलले भन्छन्, होइन छोरी, अलिकति आज थाकेको छु त्यसैले होला। होइन होइन, हजुरको मुहार चाहिँ सधैँभन्दा अलि फरक छ, के समस्या परेको भनिबक्सु म केही समाधान गर्न सक्छु कि? वीरबलले भन्छन्, होइन होइन छोरी, केही छैन। फेरि छोरीले चाहिँ, होइन बाबा, हजुरलाई केही न केही समस्या जरुर परेको छ, मलाई हजुरले भन्नै पर्छ भनेर जिद गरेपछि वीरबलले चाहिँ त्यो दरबारमा भएको पुरै कथा छोरीको अगाडि बयान गर्छन्। त्यो नर्तकीले महाराजको मुखमा दिशा गर्ने एउटा चाहिँ इच्छा व्यक्त गरेकी छन्। अब महाराजाले हुन्छ भनिदिनु भएको छ। छोरी धेरै ठुलो समस्या पर्यो, के गर्ने, मलाई पनि केही समझमा आएको छैन, यसको समाधान के गर्ने? अनि छोरीले भनिन्, त्यति जाबो कुराको लागि हजुर तनाव लिनुहुन्छ, त्यो त केही ठुलो कुरो नै छैन बाबा। हँ, ठुलो कुरो छैन रे? अनि त्यत्रो महाराजालाई एउटा भनौँ न एउटा नर्तकीले त्यत्रो मान्छेको अगाडि मुखमा दिशा गरेपछि त्यो लाज भएन छोरी? ए बाबा, मुखमा दिशा गरे पो लाज हुने त, दिशा गर्न नपाएपछि अनि त्यो त शर्त बमोजिम त भएन त छोरी, त्यो त दिनै पर्यो उहाँले। हेर्नु बाबा, त्यो नर्तकीले के भन्नुभएको छ, मुखमा दिशा गर्छु भन्नुभएको छ, हो? हो। तर हजुरलाई याद छ, दिशा गर्नुभन्दा अगाडि त जहिले पनि पिसाब आउँछ नि। हँ, तर उसले त पिसाब गर्छु त भनेको छैन नि। वीरबलको पनि दिमागमा बत्ती बल्यो र छोरीको त्यो दिमाग भनौँ अथवा छोरीको त्यो समस्याको समाधान गर्ने तरिका देखेर वीरबल एकदमै खुसी भएर छोरीलाई धन्यवाद दिए र तुरुन्तै उनी राजाको महलमा गएर राजालाई त्यो कुरा बताए। अनि राजाले भने, ए हो त है, हामीले त यो कुरा ख्यालै गरेको थिएनौँ, हुन पनि त ती नतर्कीले त दिशा गर्छु पो भनिन् त, पिसाबको त कुरै आएन, तर दिशा गर्नुभन्दा अगाडि त पिसाब आउँछ भनेपछि उनीहरूले समाधान पाए। पर्सिपल्ट फेरि ठुलो सभा बस्यो। सभामा फेरि नाचगान भयो। अनि नाचगानको अन्त्यमा ती नतर्कीले, महाराज हजुरलाई मेरो अस्तिको चाहिँ इच्छा याद होला नि, हजुरले त मलाई जे मागे पनि पुऱ्याउँछु भन्नुभएको थियो, आज त्यो त पुरा गर्ने दिन हो भनेर नतर्कीले फेरि कुरो उठाइन्। महाराजले पनि एकदमै खुसीका साथ, हो मैले तिमीलाई भनेकै हो र आज म तिमीलाई त्यो पुरा पनि गराउँछु, तिमीले मसँग मेरो मुखमा दिशा गर्ने भन्ने इच्छा व्यक्त गरेकी थियौ, ठिक छ म तयार छु, तर एउटा कुरा याद गर्नु, तिमी दिशा गर्न चाहिँ पाउँछौ किनकि तिमीले त्यो मागेको कुरा हो, तर तिमीले पिसाब गर्न पाउँदैनौ। दिशा त गर, तर एक थोपा पनि पिसाब छुइयो भने म तिम्रो घाँटी काट्छु। अनि त्यो सुनेपछि नतर्कीको होसो हवास उड्यो, किनभने उसले पनि यो कुरा याद गरेकी थिएन कि दिशा गर्नुभन्दा अगाडि पिसाब चुइन्छ भनेर। अनि त्यति सुनेपछि नतर्की त्यहाँबाट कुलेलाम ठोक्छिन्। यसरी राजाको वचन पनि पुरा भयो, राजाको इज्जत पनि जोगियो। र यो सब गर्नमा वीरबलको छोरीको ठुलो हात रह्यो। यदि वीरबलले आफ्नो छोरीसँग त्यो समस्या नजताएको भए, छोरीलाई त्यो समस्या नबताएको भए सायद त्यो समाधान आउँथेन होला र राजाले आफ्नो वचन पुरा गर्ने दिन नजिक आइहाल्ने थियो र एउटा नतर्कीको मुखबाट, नतर्कीबाट चाहिँ मुखमा दिशा गराइ माग्नुभन्दा त मर्नु बेस भनेर सायद राजा सेरिएर मर्न बेर हुने थिएन होला। यो कथाबाट हामीले के सन्देश पायौँ भने कहिलेकाहीँ हाम्रो लागि ठुलोभन्दा ठुलो लागेको समस्या हामीभन्दा साना, हामीभन्दा अलिकति तल्लो पोस्टमा काम गर्ने, हामीभन्दा अलिकति जुनियर लेभलका मान्छे जसलाई हामीले जुनियर भन्छौँ, अथवा हामीभन्दा अलिकति कम कक्षा पढेका अथवा नपढेका मान्छेहरू अथवा सानो बच्चाहरूसँग पनि ती समस्याको समाधान हुन सक्छ। त्यसैले कसैले पनि कसैलाई कम आकलन गर्नु हुँदैन, अन्डर एस्टिमेट गर्नु हुँदैन। मै जान्ने, मै सुन्ने, मै बहादुर भनेर हामीले घमण्ड कहिले गर्नु हुँदैन। जुन समस्या हाम्रो लागि ठुलो हुन्छ त्यो अरूको लागि सानो हुन सक्छ र जुन अरूको लागि ठुलो हुन सक्छ त्यो हाम्रो लागि सानो हुन सक्छ। त्यसैले अहिले जुन हाम्रो विश्वमा कोरोना भाइरसले यसरी आतंक मचाइरहेको छ, यो एउटा ठुलो समस्या पनि हो। तर यदि हामीले जान्ने हो, यदि हामीले बुझ्ने हो भने यो एउटा सानो समस्या पनि हो। हामी कोरोना भाइरससँग बच्नको लागि केही महिना दुई महिनाको लागि एकान्तमा घरमै कोहीसँग चाहिँ हेलमेल नगरेर बसिदिने र कोरोना सर्ने मुख्य हातको माध्यमबाट यसलाई सधैँ हामीले साबुन पानीले सफा गरिराख्ने हो भने यो कोरोना पनि धेरै समय बाँच्न सक्ने छैन र धेरै समय यसले चाहिँ आफ्नो प्रकोप फैलाउन सक्ने छैन भन्ने यो सन्देशका साथ आजको यस कथालाई म यहीँ सक्न चाहन्छु। यो कथा को स्रोत सानोमा मेरो मम्मीले सुनाउनु भएको, म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।